यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका आदरणीय पत्रकार महोदय सम्पूर्णलाई मेरो नमस्ते। म हामी नेपाली हाम्रो नेपालको केन्द्रीय अध्यक्ष पूर्व प्रदीप वली दयालु घर जाजरकोटमा सर्वप्रथम यस कार्यक्रमको उद्घाटन गर्नुभन्दा मेरो नर्मल परिचय दिन चाहन्छु। अनि मेरो शैक्षिक योग्यता एमए पोलिटिकल साइन्स र सोसियोलोजी, एमए नेपालीबाट गर्दैछु। अनि हामी नेपाली हाम्रो नेपाल पार्टीको पूर्व केन्द्रीय अध्यक्ष अहिले डाक्टर भीम केसी हुनुहुन्छ। अनि म चाहिँ मिति 2075 साल कार्तिक 29 गते बाँके जिल्लाको पुस्पलाल चोकमा भएको बम घटनामा सोही दिन प्रहरी हिरासतमा गएको थिएँ। 39 दिनको अनुसन्धानपछि मलाई मिति 2075 साल 9 महिना 8 गते विस्फोटक पदार्थ मुद्दामा पूर्वपरीक्षाका लागि थुनामा बाँके कारागार राखियो। मलाई 2075 कार्तिक 25 गते काठमाडौँ जिल्लाको नयाँ बसपार्क स्थित एक होटलमा शङ्कास्पद वस्तु राखेको आरोपमा काठमाडौँ जिल्लामा पनि विस्फोटक पदार्थ मुद्दाको दर्ता भएको थियो। मिति 2076 1 महिना 17 गते थुनामा राख्ने आदेश काठमाडौँ जिल्ला अदालतले पत्र दिएको थियो। त्यसै क्रममा 2076 7 महिना 27 गते काठमाडौँ जिल्ला अदालतले मलाई सफाई दिएको थियो। अनि त्यसपछि गएर थुना पत्र पाइसकेपछि 2076 11 महिना 8 गते बाँके जिल्लाबाट विस्फोटक पदार्थ मुद्दाको फैसला हुँदा दोषी करार गरी 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवानासहित म अस्ति 8 गते रिहा भएको थिएँ। त्यस्तै गरी म यसै बिचमा पार्टीको भूमिगत पार्टी हामी नेपाली हाम्रो नेपाल पार्टीको भूमिगत केही संरचनाहरू बताउन गइरहेको छु तपाईँहरूलाई। केन्द्रीय कमिटी, अहिले हाम्रो केन्द्रीय कमिटीको संरचना यस्तो रहेको छ। अध्यक्ष एकजना हुनुहुन्छ डाक्टर भीम केसी, उपाध्यक्ष एकजना तुफान थापा हुनुहुन्छ, सचिव एकजना साया शाक्य हुनुहुन्छ, सहसचिव एकजना रणबहादुर विक हुनुहुन्छ, त्यस्तै गरेर कोषाध्यक्ष एकजना नवीन भट्टराई हुनुहुन्छ। केन्द्रीय सदस्य 21 जना रहेर केन्द्रीय कमिटी 26 जनाको रहेको छ। अहिले हाम्रो नेपालको 41 जिल्लामा उक्त पार्टी सञ्चालन छ। त्यस्तै गरेर प्रदेश क्षेत्रको संरचना प्रदेश इन्चार्ज एकजना, सह इन्चार्ज एकजना, महामन्त्री 2 जना, मन्त्री 4 जना र सदस्य 37 जना गरेर 45 जना रहने व्यवस्था भएको छ। त्यस्तै जिल्ला सभापति, उपाध्यक्ष एकजना, सचिव एकजना, सहसचिव एकजना, कोषाध्यक्ष एकजना र सदस्य 16 जना गरी 21 जना जिल्ला कमिटी रहेको छ भने त्यसको भारतीय संगठन कमान्डो ग्रुप जो ट्रेनिङ प्राप्त कमान्डो ग्रुप रहेको छ, हामीसँग अहिले 12,000 सेना रहेको छ। यसमा क्याप्टन 2 जना रहने व्यवस्था छ, क्याप्टेन ए 7 जना रहने व्यवस्था छ, क्याप्टेन ए स्क्वायर 14 जना रहनेछ, क्याप्टन ए क्यू 77 जना रहनेछ, क्याप्टेन डी 200 जना, क्याप्टेन जी 700 जना, सिपाही 10,000 र सीआईडी 1000 गरेर जम्मा 12,000 संख्या हाम्रो अहिले कमान्डो ग्रुपको रहेको छ। बाँकेमा कार्यरत 500 कमान्डो ग्रुपले कार्यरत रहेको छ। बाँके र बर्दियाको सीमावर्ती क्षेत्रहरूमा भारतले गरेको थिचोमिचोको निमित्त उक्त कमान्डो ग्रुपले सीआईडी सुराकी गरेर त्यहाँ आफ्नो कार्य अगाडि बढाएको छ। त्यस्तै गरेर म हामी नेपाली हाम्रो नेपाल पार्टीको उद्देश्य तपाईँहरूमा सार्वजनिक गर्न गइरहेको छु। 1 नम्बर बुँदामा हामी कालोबजारी भ्रष्टाचारीको तत्काल अन्त्य गर्नुपर्छ गर्नु, ऐलानी जमिनमा बसोबास गर्ने नेपालीलाई पारिवारिक संख्या अध्ययन गरेर रोपनी बिघाको आधारमा उनीहरूलाई नम्बरिङ जमिन उपलब्ध गराउनु, देशमा उत्पादनमूलक कल कारखानाहरू सञ्चालन गर्नु जस्तै तामा खानी, ग्यास खानी, नुन खानी, तेल खानी, फलाम खानी, सुन खानी आदिलाई यिनीहरूलाई पूर्ण सञ्चालनमा ल्याउनु। त्यस्तै देशका 77वटै जिल्लामा सरकारी यातायातका साधनहरू सञ्चालन गर्नु, प्रत्येक नगरपालिकामा अपरेसन लागेका सरकारी अस्पतालहरू खोलिनु, टेक्निकली प्राविधिक शिक्षा लागू गर्नु, प्रति घरधुरी 1000 लिटर खानेपानी प्रतिदिन निशुल्क उपलब्ध गराउनु, भ्रष्ट कर्मचारी तन्त्रको तत्काल अन्त्य गर्नु, सबैलाई रोजगारीको ग्यारेन्टी गर्नु, रोजगारी नपाउनेले बेरोजगारी भत्ताको व्यवस्था गर्नु, दलाल तथा नोकरशाही पुँजीपतिको सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्नु, अनाथ अपाङ्ग वृद्ध र बालबालिकाको उचित संरक्षणको व्यवस्था गरिनु, कुटिर तथा साना उद्योगलाई विशेष सहुलियत र संरक्षण गरिनु, तराईको एक तिहाई भूभाग भारतबाट फिर्ता लिनु, गाउँ गाउँमा खानेपानी, बिजुली र बाटोघाटोको व्यवस्था गर्नु, किसानहरूलाई उत्पादनको उचित मूल्य र बजारको व्यवस्थापन गरिनु, सबैलाई निशुल्क र वैज्ञानिक शिक्षा स्वास्थ्यको व्यवस्था गरिनु, शिक्षा क्षेत्रमा व्याप्त व्यापारीकरणको तत्काल अन्त्य गर्नु, नयाँ संविधानमा नेपाली जनताको हक अधिकार सुनिश्चित गर्नु, कानुनको तराजुमा पैसा जोड्ने प्रवृत्तिको तत्काल अन्त्य गर्नु र सम्पूर्ण कैदीहरूलाई रिहा गर्नु, आममाफी दिलाउनु हाम्रो उद्देश्य रहेको छ। त्यस्तै गरेर अब म तपाईँहरूमा सरस्वती जान गइरहेको छु। बम विस्फोट गर्नुको कारण के, हामी नेपाली हाम्रो नेपाल पार्टी आतंक मचाउन लागि, चन्दा मचाउनको लागि त्यस्तो दृष्टिकोण जुन हिजो तपाईँहरूमा यहाँ पुस्पलाल चोकमा जुन बम विस्फोट भएको थियो, उक्त बममा विभिन्न खालका त्यस्ता नैतिकता हनन गर्ने खालका न्युजहरू पनि बनेका थिए। कतिपयले भारत र नेपाल भारतको सम्बन्धलाई बिगार्नको निम्ति भनेको थियो भने कतिपयले चाहिँ तपाईँको भारतको आन्तरिक गुप्तचरको सदस्य हो भनेर पनि भनेको थियो। र म जेल जीवनको बारेमा 2059 साल वैशाख 20 गते भारतको कश्मीरमा पार्टीको कार्यक्रम गर्ने क्रममै अज्ञात समूहद्वारा 6 महिना नजरबन्द रहेको थिएँ। त्यस्तै गरेर 2071 साल असार 5 गते भारतको दिल्लीमा शान्तिपूर्ण आन्दोलनको क्रममा शङ्कास्पद व्यक्तिको आरोपमा 40 दिन हिरासत बसेको थिएँ। 2072 सालमा संविधान विरोधी आरोपमा कार्तिक 5 गते काठमाडौँमा 20 दिन हिरासत बसेको थिएँ भने 2075 सालमा म जेल कार्तिक 29 गते जेल जीवन बिताइरहेको थिएँ। उक्त बम विस्फोट गराउनुको मुख्य उद्देश्य योभन्दा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा हामीले 26 बुँदे माग लिएर सिंहदरबार गएका थियौँ। सङ्घीयता जब स्थापना भएको थियो, देशमा लोकतन्त्र थियो, त्यसै क्रममा हामीले पनि शान्तिपूर्ण तरिकाले सरकारसँग हातेमालो गर्दै हामीले हाम्रा मागहरू राखेका थियौँ। उहाँहरूले हाम्रो मागको सुनवाई गर्नु भएन। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको थियो। त्यसै क्रममा पनि हामीले हाम्रा मागहरूलाई राखेका थियौँ। उक्त मागमा पनि केपी शर्मा ओलीले सम्बोधन गर्नु भएन र हामीले त्यसपछि हाम्रो केन्द्रीय कमिटिको निर्णय अनुसार देशका 77वटै जिल्लामा मानवीय र भौतिक क्षति नहुने तरिकाले विस्फोटक पदार्थ राखेर सरकारलाई दबाब दिने खोजिरहेका थियौँ र उक्त क्रममा दुई ठाउँमा मुद्दा मलाई चलाइएको थियो र म आफै सहर्ष स्वीकार गर्दै जेलभित्र पसेको थिएँ। प्रहरीलाई नै जानकारी गरेर पोहोर साल विस्फोटक पदार्थको स्वयं म नै हुँ भनेर जानकारी गराएर म हिरासत परेको थिएँ। जेल जीवन मैले 15 महिना 8 दिन जेल जीवन बिताएर 8 गतेमा रिहा भएको। जब देशमा अशान्ति हुन्छ, जब देशमा हत्या हिंसा हुन्छ, लुटपाट हुन्छ, चोरी हुन्छ, डकैती हुन्छ, त्यसमा सरकार मोहन रहन्छ। हिजो निर्मला हत्याकाण्ड कहिले भएको हो आजसम्म प्रुफ छैन, आजसम्म कुनै ग्यारेन्टी गरिएको छैन। त्यस्तै गरेर त्यो त एउटा निर्मला हत्याकाण्ड त एउटा तपाईँको नमुना मात्रै हो। त्यस्तै निर्मला हत्याकाण्डहरू हजारौं भएका छन्, दोषी पक्राउ पर्दैन। जब दलालहरूलाई, जब पैसा हुनेहरूलाई चाहिँ राज्यले संरक्षण गरेर राखेको छ अनि जो निर्दोष छ, गरिब छ, त्यसलाई जेलमा हालिएको छ। 100 ग्राम लागु औषध अथवा 2 ग्राम लागु औषध बराबर 15 वर्ष 20 वर्ष मुद्दा हान्ने गरेको छ। तपाईँहरूलाई थाहा छ, जेलभित्र देशको अनुहार हेर्ने भए जेलको गेटमा जानुपर्छ, तब छर्लङ्ग देख्नुहुन्छ सिसासरी कानुन कस्तो छ भन्ने कुरा।